मैले त घुस खान नि जानिनँ र खान पनि दिन्न भन्दै र हाम्रा प्रधानमन्त्रीज्यूले म घुस खान्न पनि र घुस खान पनि दिन्न, घुस खानेको अनुहार हेर्दिनँ भन्दै अब अख्तियारका प्रमुखले नै पहिला 70 लाख रुपियाँ मागेको भिडियो सुनी सुनि चुप लाएर बस्ने, अहिले उसकै सबभन्दा नजिकको हाम्रा प्रधानमन्त्रीज्यूका सबभन्दा नजिकको व्यक्ति भनेर चिनिने र बारम्बार उसले भनेका छन् सबैलाई एउटा तुलामा हाल्नु भने र हाम्रो बास्कोटा सरलाई एउटा तुलामा हाल्नु भने बराबर हुन्छन् होला, एकदम राम्रो मान्छे भनेर खोकिरहँदा एउटा के अरे खरिद बिक्रीमा एउटा कम्पनीसँग त 70 करोड मागिन्छ भने यस्ता त कति भयो होलान्, कति भयो होलान् यस्ता त आफैले बुझ्नु होला। यसलाई घोर विरोध गर्छु म। उसले राजीनामा मात्रै दिएर हुँदैन, यो प्रकरणमा कसको उसको मात्रै संलग्नता छ कि अरू को को छन्, यो बाहिर अनिवार्य ल्याउनुपर्छ। र त्यो स्विचको एजेन्ट भन्ने नेपाली नै विष्णु प्रकाश मिश्र उहाँलाई पनि कानुन दायरामा ल्याउनुपर्छ। यस्ता त्यो विज्ञ अरे, यस्तालाई विज्ञ भन्छन्, यस्ता दलाली बिचमा बसेर बिचौलियाको काम गरेर नेपाली जनता र हामी दुखी गरिबको पैसा खाने, त्यो पैसो स्विच ब्याङ्कको खाने, स्विचको खाने होइनन्, हाम्रो पैसो हो त्यो। नेपाल सरकारले त्यत्रो 27 अर्ब 25 अर्ब रुपियाँ तिर्नुपर्नेमा त्यसमा चाहिँ कमिसन चाहिँ उसले के अरे उनीहरूले पाउने हो। त्यो यो पैसो हामी दुखी गरिब हामीको पसिनाको पैसो हो। के बोल्ने छ मेरो मिसेसको नि यहाँ म फेरि बोलेपछि
त्यही त अब उहाँले बोलिसक्नुभयो, मैले त अब खासै बोल्नुभन्दा पनि त्यही त यो 70 अर्ब भन्ने यो चाहिँ अहिले पुरा भाइरल भइरहेछ। त्यत्रो त्यत्रो पैसा हाम्रो नेपालमै त्यत्रो पैसा छ र यो एमसिसी पास गर्ने भन्ने विषयमा पनि हाम्रो नेपालमै यो अमेरिकाको पैसा लिनुभन्दा पनि हाम्रो नेपालमै यत्रो यत्रो पैसा छ र यत्रो पैसा चाहिँ यो लगानी यस्तो घुसखोरी भ्रष्टाचारी नेपालमै बनिरहेछ र अरू देशको हामीलाई पैसा पनि चाहिँदैन र कुनै देशको आवश्यकता पर्दैन, हाम्रै देशमा सबै छ। यो भ्रष्टाचार यो रिमिटेन्सले सबै यो ले पैसा चाहिँ राखेर फ्रिज बनाएर राखेका छन्। यो चाहिँ देश विकासको लागि होस् भन्न पनि चाहन्छु। र यस्तो ठुल्ठुला नेताहरूले नै ठुल्ठुला मान्छेसँगै चाहिँ यस्तो हुन्छ भने अरूले के सिक्ने त पाठहरू? अब यस्ता प्रधानमन्त्री यस्ताले भइसकेका यत्रा यत्रा पैसा यत्रो चाहिँ अब दिने भन्ने कुरा चाहिँ यो पैसा कहाँबाट आयो त? यत्रा यत्रा पैसा चाहिँ राखेर बस्ने अनि अरू गरिब दुखी पीडित र विदेशमा दुःख गर्न खुन र पसिना बगाएका मान्छेले रिमिटेन्स भरेको तिरेको पैसा चाहिँ यस्तो फ्रिज भएर बस्छ भने यो पैसा चाहिँ देश विकासको लागि चाहिँ लगानी होस् भन्न पनि चाहन्छु।
अब
उहाँले बोल्नुहुन्छ र मलाई धेरै बोल्न पनि आउँदैन।
तपाईँहरू अनुमान गर्नुहोस्, मसँग टोटली एक्ज्याक्टली डाटा त होइन तर पनि थोरै आफ्नो जानकारीमा अहिले लगभग यो सरकारमा भएका मन्त्रीदेखि लिएर कर्मचारीहरूको गाडी खर्च मात्रै नेपालमा 70 अर्बदेखि 75 अर्ब गाडीमा मात्रै खर्च भएको छ। हेर्नुहोस् है, त्यसमा अब त्यो तेल, घर भाडा, आउने जाने खर्च, उनीहरूको तलब, यो कुन बाउले दिएको छ त? लु आफै भन्नुहोस् त। 1956देखि अहिलेसम्म युरोप र अमेरिकाले नेपाललाई सहयोग गरेका, दान दिएका भनौँ न, एउटा दान दिएका मात्रै 7 खर्ब, 7 खर्ब फ्रीमा, अर्ब होइन है, 7 खर्ब रुपियाँ दिएका छन्।
म यसमा कुरा थोरै जोड्न चाहेँ। अब के अरे कुनै दुखी बिरामी पैसा नभएका अशक्तहरू बिरामी भयो भने हामी विदेशबाट नै हामी नेपाली सबै जुटेर चाहिँ उपचार हुन्छ।
अघि बोल भन्छु त्यही भएर म
प्रधानमन्त्रीहरू ठुल्ठुला मान्छे बिरामी भयो भने विदेश जान्छन्, विदेश भ्रमण गर्छन्। यो पैसा चाहिँ कहाँबाट आउँछ? उनीहरूको तलब कति छ महिनाको? यो पनि त हुनुपर्छ नि। हामी दुखी जनता गरिबको पसिना चाहिँ गरेर रिमिटेन्स हामी भर्ने अनि उनीहरू चाहिँ माथि नै त्यस्तो भ्रष्टाचारी गर्नुहुन्छ भने हामी किन उनीहरूलाई चाहिँ हामीले चाहिँ भोट दिएर उनीहरूलाई चाहिँ माथि पुर्याएर त्यो कामै छैन। त्यस्ताले कुर्सी राजीनामा दिनु मात्रै त होइन, सबै यो नयाँ युवालाई चाहिँ यो पुराना जति सबै चाहिँ हट्नुपर्छ र नयाँ युवालाई चाहिँ दिनुपर्छ भन्न पनि चाहन्छु।
यो के अरे हामीले जति बाहिर देखेका छौँ त्यो भित्र यी पहिलाका नेता, यी पहिलाको परिस्थिति यो अति गुज्रेन हामी नेपाली आज दुःख पाएका हौँ। 70देखि 80 लाख हामी दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर मर्नु न बाँच्नु भएर कति मरेर बाकसमा जानु परेको कारण के हो त? एउटा साइकल चढ्न नजान्ने, एउटा साइकल किन्न नसक्ने, एक जोर जुत्ता 100को किन्न नसक्ने, चप्पल पड्काएर हिँड्ने आज करोडौँका गाडी, करोडौँको घर, करोडौँका सेक्युरिटी गार्ड, करोडौँ ब्याङ्क ब्यालेन्स कसरी भयो? उनीहरूको के बिजनेस छ, के लगानी छ, के जागिर भएर भयो त यस्तो? यस्ता फटाहरूलाई नेपालमा सबैलाई चाहिँ भन्ने त 93 to 94% नेता र कर्मचारी यही दोहन, हामी दुखी गरिबको यस्तै दोहन गरेर रिमिटेन्सले चलेको देशमा रिमिटेन्सले चलेका नेताहरूले यो दोहन अति गरेका छन्, अति भएको छ, अति भएको छ। तपाईँहरू हेर्नुहोस्, त्यो आर्मी, पुलिस, सशस्त्र कतिलाई पुलिसको त धेरै काम छ, आर्मीले एउटा काम रति गरेको छैन। त्यही जागिरी खानु र तलब खानु र हामी दुखी गरिबको पैसादेखि दोहन गर्नुदेखि बाहेक छैन। आर्मीको काम के छ त्यहाँ? कहाँ लडाइँ गरेछ, कुन सिमानामा लडाइँ गर्यो? पऱ्यो भने सरकारको माता नगरेर जनतालाई पिट्ने र कुट्ने मार्ने भन्दा अर्को काम छैन। यसमा 4देखि 5 हजार आर्मीका, पुलिसका र सशस्त्रका जवान भाइ बहिनीहरू प्रत्येक पुराना भुपूहरूका ठुल्ठुला भिआइपीका घरमा भाँडा माझ्ने, लुगा धुने, बारी खन्ने, घर सफा गर्ने र उनीहरूको चाकरी नोकरी जुत्ता चप्पल उठाउने काम गर्छ। यो हामीले तिरेको पैसो। यो व्यथिति यस्तो छ यस्तो छ त्यो भनेर साध्य छैन। यस्ता नेताहरू जति बाहिर अहिले कुर्लिरहेछ नि, कमल थापाले यो भनो, के अरे शेरबहादुर देउपाले यो भनो, बाबुरामले यो भनो भन्छ नि, यिनीहरूका फोन कल डिटेलहरू गर्नुहोस्, यिनीहरू चोखा रहेछन् भने यिनीहरूले जनतालाई त मारेर खाएका छन्, त्यहाँबाट पनि अरू अरू कम्पनीबाट कस्ता कस्ताबाट कति खाएका छन् तीबाट राम्ररी थाहा भइहाल्छ, राम्ररी थाहा हुन्छ। यो त्यसले गर्दाखेरि यो अति व्यथिति, यस्ता यी डाका, घुसखोरी, दलाली, हामी जस्ता दुखी गरिबको खुनमा होली खेलेर बस्ने यस्ता दलाली नेताहरूलाई हामीहरूले सार्वजनिक ठाउँमा ल्याएर जनताका अगाडि गोली ठोकेर त्यो ब्लेडले चिरेर नुन र खोर्सानी कागती लाएर चाहिँ मार्ने, झुन्याएर मार्ने व्यवस्था बनाइयोस् र मार्न हामीले अब लगानी गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ सबैजना। यो भने नि एउटा हेम थापा बोलेर एउटा हेम थापा गरेर त केही हुने नि त। एउटा कुनै पनि एबिसिडी मात्र not Hem Thapa, एउटाले दोडाले 10 जना 20 जनाले केही हुने छैन। 1000, 2000, 5000, 10,000 पिपुल चाहिँ राम्रा त्यहाँ जानुपर्छ, राम्रो व्यक्तिहरू त्यहाँ चाहिँ पुग्नुपर्छ। अनि त्यस्ता व्यक्तिहरूले मात्रै त्यहाँको सिस्टम, त्यहाँको परिवर्तन गर्न सक्छ। एउटा मन्त्री फेरिँदा, दोडा मन्त्री फेरिँदा मात्रै त्यहाँ सिस्टम फेरिने होइन। त्यहाँको कर्मचारी तन्त्र, त्यहाँको सिस्टम पुरानो यथास्थितिले जकडिएर बसेको छ। सबैजना 1 रुपियाँदेखि 2 रुपियाँदेखि 10,000देखि करोडदेखि लाखदेखि अरबौँ रुपियाँ घुस खाएर त्यहाँ बसेका छन्। एउटा तपाईँहरू गाउँका सुब्बाको घर हेर्नुहोस्, सुब्बाको लुवाइखाइ हेर्नुहोस्, उसको जागिर 10देखि 15,000 20,000 छ भने उसको घर 5 करोडको छ, गाडी छ 5 करोडका, त्यहाँ निजी गार्डहरू राखिएका हुन्छन्। यो कहाँबाट आउँछ त पैसो? एउटा मात्र, एउटा या दोडा या 5वटा या मन्त्रीसम्मको सम्पत्ति छानबिन गरेर नेपाल देशलाई लगाउनु भने त्यो एमसिसीले दिएको भन्दा बढी पैसो ती मन्त्रीबाट निक्लिन्छन्। यस्तो घुसखोर, यस्तो दलाली यस्ता गरेका छन्। अति चित्त दुख्छ, अति मन रुन्छ। अब आफूले जानेका कुराहरूमा मैले के अब त्यो गोकुल बास्कोटाको खेतो खनेर मैले के पाउनु थियो होला र के गर्नु थियो, अब बोल्न नसकी या लाइभमा नआइसक्दैनस् भन्छन् कोही, त्यसो होइन। लाइभमा आउँदा गोकुल नचिन्नु छ मेरो, त्यो व्यथितिलाई यो व्यथिति भयो, यो गलत छ, भोलि राजीनामा आइसक्यो भनेछ, राजीनामा दिँदा मात्रै यो व्यथिति हो, कानुनी कारबाहीमा ल्याउनु पर्छ। यस्तालाई तुरुन्त छानबिन गरेर र त्यहाँका को को संलग्नता छन्, को को हुन्, तिनीहरूलाई ल्याएर छानबिन कारबाही गरेर चाहिँ भोलि यस्तो गर्नेको मुटु पनि काम होस् र 10 खेप सोच्नु परोस्।
त्यो तरिकाले चाहिँ कारबाही होस्। अब पहिले त्यो ललिता निवास काण्ड जस्तो जग्गा फिर्ता गयो, कारबाही हुँदैन भनेपछि मैले बोलेँ, त्यो बोली म आपस ल्याउँछु, अब म बोल्दिनँ, मैले त्यो भिडियो गरेको छु, अब त्यो भिडियो मैले आपस लिएँ भन्दा छुटकारा पाउने हुन् कि। अब त्यहाँ हेर्नु न शब्द बोलेका, त्यस्तो नेपाल सरकारको प्रवक्ता, नेपाल सरकारको सञ्चार मन्त्रीले बोलेको शब्द त्यहाँ एउटा डडड जी अरे हत्तेरिका यस्तो शब्दहरू त आम्मै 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 मर्नु पर्ने। यो सुन्दा त त्यो भिडियो आउट हुने बित्तिकै फाँसी आफै लाग्नुपर्ने, विष खानुपर्ने। कस्तो यस्ता अलक्षिणी, यस्ता मुर्दाहरूलाई, यस्ता बेजेतीलाई, यस्ता दलाली घुसखोरी जनताको खुनमा चाहिँ लडीबडी गर्नेलाई के को बेजेत, के को हो नि त्यो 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 हेर्नु न, यस्ता शब्द बोलेर यस्तो कुराहरू गरेर। तर यो एउटा मात्र काण्ड भयो, यसले कति काण्ड गर्यो होला र अरू मन्त्रीले नि कति काण्ड गरेछन्। यो फोन ट्याग, फोन रिपोर्ट, फोनमा गरेको कुराकानी सबै मन्त्रीका ल्याउनु भने 100मा 99% चोखा कोही पनि छैनन्, पक्का पनि, पक्का पनि। त्यो यो सरकारका मात्रै व्यक्तिहरू होइनन्, अरूका नि। काङ्ग्रेस 3 किलोमिटर पर उफ्रिरहेछ अहिले, तर आफ्नै सभापति शेरबहादुर देउपालले त्यो वाइट बडी काण्डमा किन उफ्रिँदैनन्? सबैको हो कि यस्तो ल्याउनु पर्ने, यस्तालाई सबैलाई कानुन हामीले देश विकास चाहन्छौँ भने र जनता सुखी चाहन्छ भने यस्ता भ्रष्टाचारी र यस्ता भ्रष्टखोरी नेतालाई कारबाही नगरेसम्म, यो सिस्टम नहटेसम्म, र यी पुराना नेता सबै होइनन्, 94-93% यी नेताहरू अहिलेका नेताहरूलाई कारबाही गरेर धुलो चटाएर खोर्सानी र नुन चुक ब्लेडले हालेर नचिरेसम्म यो कहिल्यै पनि नेपालमा यस्तो हामी कहिल्यै पनि उँभो लाग्न सक्दैनौँ, कहिल्यै पनि। यस्तो स्थिति छ नेपाल, कहिले किन उँभो लाग्दैन भनेको यही हो। एउटा व्यक्तिले एउटा कम्पनीसँग डिल गर्छ, त्यसलाई 70 करोड 1 अर्ब 50 करोड रुपियाँ क्यारे खान्छन्। त्यस्ता अरू मन्त्रीले कति कति गर्लान्। अनि ती नेपालमा भएका ठेकापट्टामा करोडौँ, एक्जाम्पल अहिले 60 अर्ब लगभग लगभग एमसिसीले दिन्छ भने, दिएको छ भने, यदि नेपालले नै लगानी गर्ने हो भने 30 अर्ब लगानी गर्छ। 30 अर्ब यिनै डाकाहरूका खल्तीमा घर परिवार र आफ्नोतकामा जाने हो। तर अमेरिकैले लगानी गर्ने हो भने त्यो 60को 60 हुन्छ फेरि। यस्तो छ क्या हाम्रो नेपालमा, यस्तो छ, यस्तो व्यथिति गरेका छन्। भाउजूलाई अगाडि बस्नु भने कहिले मान्दै मान्दैन, भाउजू पछाडि नै तरिएर बस्छ। त्यही हो, उसलाई त म छोड्छु कहिले काहीँ बस्नभन्दा, उसको आदतै त्यही, बानी त्यही भएर हो।
मलाई पछाडि न नमस्कार सबैजनालाई। मलाई यस्तै सजिलो लाग्छ कि अब एउटा कुर्सी हुन्छ सानो मोबाइलमा, अब दुईजना बस्दा पनि अलिक सम्भव हुँदैन। ठिकै छ, मलाई एकदम राम्रो छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब के अरे यो चाहिँ एकदमै हाम्रो नेपाललाई चित्त दुख्छ, अब देशलाई दुखेको, हामी जहाँ विदेशमा भए पनि जहिले पनि भइरहेका यस्ता घटनाहरू यस्ता देख्दा हामीले एकदमै चित्त दुख्छ। त्यही भएर सबैले एउटै आवाज उठाउँ र यस्तो भ्रष्टाचारी घुसखोरीहरूलाई अन्त्य गरौँ र हाम्रो देशमा विकासका मूलहरू फुटुन्, कम्पनीहरू बनुन्। मेरा भाइ बिना हामी विदेशमा अर्काको नोकरी गर्नु नपरोस्। यस्ता ठुल्ठुला के अरे रोजगारी नेपालमै भयो भने हामी किन विदेशिनु पर्थ्यो? यही हो, ठुल्ठुला मान्छेले यस्तो गर्छन् भने हामीले गर्ने नै छैन, आफ्नो परिवार पाल्न गाह्रो हुन्छ। र यस्ता सबैलाई रोजगार मिलोस्, सबै नेपालको विकास होस्, बाटो बनियोस्, सूर्य लाइन होस्। अब मन्त्रीहरूको त भाषण मात्रै हो, सूर्य लाइन बनिन्छ, अब यो फिर्ता हुन्छ भन्छन्, त्यही भाषण सुन्दै बस्ने मात्रै भयो, 2 वर्ष बित्यो।
ल धेरै टाइम ल
अब जुन जोगी आए पनि कानै चिरेको भन्ने मात्रै हो हाम्रो देशमा। अब यस्ता भ्रष्टाचारी घुसखोरी जब अन्त हुँदैन र हामी नेपाली एकजुट हुँदैनौँ र यो हाम्रो देश नेपाल अब हामी पर्खाइमा मात्रै अब भोलि बन्छ पर्सि बन्छ भन्दा भन्दै यतिकै हाम्रा पुर्खाहरू यतिकै गरेर मरे। अब हाम्रो पालामा नि बनेन भने अब यही हो बेला। अब यतिखेर नि अब हाम्रो देश सुध्रेन भने कहिले पनि सुध्रिँदैन भन्न पनि चाहन्छु। हस्त नमस्कार।
यहाँ मेरो मिसेसले, म हजुरलाई 10 मिनट जोडेर माफ गर्छु, मेरो मिसेसले एउटा शब्द गल्ती बोले, यो जुन जोगी आयो नि भने यो शब्दलाई एकदम गलत हो। यो उसले पहिला उखानलाई चाहिँ जोड्न मात्र, त्यो त त्यो अहिले त्यो गलत छ, त्यो एकदम माफी चाहन्छौँ हामी।
त्यो पुर्खा बुबा मम्मीहरूले त्यसो भन्थ्यो जुन
मेरो मिसेसले पनि त्यो वचनलाई फिर्ता लिन्छ।
यो गलत छ एकदमै। यहाँ चाहिँ के भने
मैले भन्न खोजेको यो चाहिँ उखान भने पनि अब अन्यथा नसोध्नु होला, यो चाहिँ जुन भने पनि अब हामीलाई जुन नेता जुन मन्त्री जो आए पनि यत्तिकै रहेछ यस्तै रहेछ भन्न खोजेको हो मैले।
होइन त्यो गर्नु
तर यसमा बुझ्नु होला, यो अब जुन आए पनि के गर्ने त? अब हामी अब यत्रो केपी ओलीलाई यत्रो हामी जनताले रुचाएर चाहेर अब यत्रो भोट दिएर चाहिँ राख्यौँ 12-13 वर्ष जेलमा पसेर भनेर, अब के खोइ के सूर्य लाइन बनिन्छ भन्छन्, यो रेल आउँछ भन्छन्, अब खोइ अहिलेसम्म बनेको छैन। मैले भन्न खोजेको चाहिँ त्यस्तो उदाहरण दिन खोजेको हो, भन्न मात्रै खोजेको है त।
चाहन्छु।
हस्, नमस्कार।
होइन ठिक छ, त्यो त्यस्ता शब्दहरू गर्नु हुँदैन, त्यो गलत छ। पहिलाको कुराहरू धेरै कुराहरू यस्तै हुन्, तर उहाँले उसले चाहिँ पुरानो उखानलाई जोड्न मात्रै खोजेका हुन्, त्यसलाई अन्यथा नमानिदिनु होला है कसैले पनि एकदमै। यही छ। अब धेर बोलेर नि यही नै भन्न चाहन्छु। मेरो चाहिँ कुरा तपाईँहरूले बुझ्नुहोला, म देश र जनतालाई बोल्ने व्यक्ति हुँ। यस्ता कुनै पनि खालका गतिविधिलाई हामीहरूले अब एकदम यो कानुन बनियोस्, जनताका अगाडि सार्वजनिक ठाउँमा लगेर फाँसी दिने यस्ता यो दलाल र घुसखोरी र भ्रष्टाचारीलाई नेपाल सबभन्दा धमिरा लागेका यिनै हुन्। यहाँ चाहिँ दलाल, घुसखोरी, भ्रष्टाचारी नेता मात्रै होइन, तल एउटा समाजसेवी गर्छु भन्नेदेखि लिएर एउटा सानो स्कुल पढ्छु भन्नेदेखि लिएर स्कुलमा पढाउँछु भन्नेदेखि लिएर सबैमा यस्तो छन्। यो गलत हो। सबै धेरै हेर्दैछु म। यो व्यथितिलाई अन्त्य हामीले गर्नुपर्छ। तपाईँ हामी एक हुनुपर्छ, सजग हुनुपर्छ। म हरेक कुराको विरोध किन गर्छु त भने गलतको मात्रै, सही र राम्रोको कहिले विरोध गर्दिनँ। यही भनेर त्यो बाबुराम पनि गतिलो होइन, त्यो मिश्र पनि गतिलो होइन, त्यहाँ गतिला छैनन्। यस्ता गतिलाका साँठगाँठ गरेर हामी राम्रो मान्छे हिँड्नु हुँदैन। यो गलत हो। गलत प्रवृत्तिका मान्छेसँग हिँडेको व्यक्ति गलत हुन्छ, यसलाई राम्रो मानिँदैन। यो मात्रै भन्न खोजेको छु मैले। जो आज म बास्कोटासँग साँठगाँठ अब गरेँ भने म कुन गतिलो हुन्छु? अब म बास्कोटासँग हिमखिम, बास्कोटालाई मेरो प्रोग्राममा ल्याउने, बास्कोटालाई मेरो संस्थामा राख्ने, बास्कोटालाई म कुनै कुराको जज बनाउने, बास्कोटालाई म कुनै कुरा उद्घाटनमा ल्याउने भएँ भने मेरो नियत के हुन्छ र म कुन हुन्छु? यो मात्रै हो। त्यसले गर्दा अन्यथा नमान्नु होला। हजुरहरूले फेरि पनि दशमलव जोडेर कुनै गल्ती भयो भने बोल्दा होस् उ गर्दा होस् माफी चाहन्छौँ र अन्यथा हजुरहरूले पटक्कै नलिदिनु होला जे कुरामा नि।